वास्तुशास्त्र अनुसार बच्चाहरूको कोठा घरको उत्तर दिशामा हुनुपर्दछ। अन्य विकल्पको रूपमा उत्तर पश्चिम कोणमा पनि बच्चाहरूको कोठा बनाउन सकिन्छ। यदि कोठा ठूलो छ भने कोठाको उत्तर पूर्व कोणमा काठको सानो मन्दिर राख्नुपर्छ, जहाँ गणेशजी र माता सरस्वतीको मूर्ति हुनुपर्छ। बच्चाहरूलाई नियमित रूपमा पूजा पाठ गर्ने बानी लगाउनुपर्छ। वास्तु अनुसार काठको सामान दक्षिण दिशामा राख्न सल्लाह दिइन्छ। त्यसैले आलमारी, पढ्ने टेबल, कुर्ची दक्षिण दिशामा राख्न सकिन्छ ताकि बस्दा मुख उत्तर दिशातर्फ रहोस्। दक्षिण दिशाको भित्ताको छेउमा बस्नु त्यसैले पनि आवश्यक छ, किनभने बस्दा कुर्चीको पछाडि खाली ठाउँको सट्टा भित्ताको सहारा हुनुपर्छ भन्ने बताइएको छ, जसले एकाग्रता बनाउन मद्दत गर्छ। कोठामा खाट दक्षिण पूर्व कोण वा दक्षिण पश्चिम कोणमा पनि हुन सक्छ। विशेष गरी दक्षिण पश्चिम कोण खाली नराख्नु। त्यसैले यहाँ भारी सामान जस्तै आलमारी र खाट राख्न सकिन्छ। र यो पनि ध्यान दिनुपर्छ कि सुत्दा टाउको दक्षिण वा पूर्व दिशातर्फ हुनुपर्छ। वास्तु र फेङसुई अनुसार अध्ययन टेबलमा वा वरिपरि ग्लोब, क्रिस्टल बल, टावर, बाँसुरी, मयूरको पङ्ख, केही सफल र प्रेरणादायी व्यक्तिहरूको तस्बिर अथवा राम्रा विचारहरू लेखिएको राख्नुपर्दछ। वास्तुशास्त्र अनुसार बच्चाहरूको कोठामा हल्का रङहरू प्रयोग गर्नुपर्दछ। बच्चाहरूको पढाइको उन्नतिको लागि बुध ग्रह राम्रो हुनु आवश्यक छ। त्यसैले कोठामा हल्का हरियो रङ प्रयोग गर्नुपर्छ। कोठाको बिल्कुल मध्य भागलाई ब्रह्मस्थान भनिन्छ। वास्तुशास्त्र अनुसार ब्रह्मस्थान खाली राख्नुपर्छ। त्यसैले मध्य भागमा कुनै पनि प्रकारको सामान नराख्नुहोस्। यसबाहेक कोठामा सबै सामान अवस्थित तरिकाले राख्नुपर्दछ र यसले पढाइमा एकाग्रता बनाइराख्दछ। आजको आधुनिक युगमा पढाइको लागि कम्प्युटर, ल्यापटपको प्रयोग पनि बढ्दैछ। यिनीहरूलाई कोठाको उत्तर वा पूर्व दिशामा राख्नुपर्दछ। तर यो पनि ध्यान दिनुपर्छ कि सुत्दा अगाडि स्क्रिन वा कुनै पनि ऐना हुनु हुँदैन। यदि अगाडि कम्प्युटर स्क्रिन छ भने सुत्दा यसलाई कपडाले ढाक्नु ताकि निन्द्रामा कुनै पनि बाधा नआओस्। वास्तुशास्त्र अनुसार प्राकृतिक प्रकाश उत्तर वा पूर्व दिशाबाट आउनु शुभ मानिन्छ। त्यसैले कोठाको झ्याल र ढोका उत्तर वा पूर्व दिशामा हुनु अत्यन्तै आवश्यक छ। यहाँहरूले आफ्ना बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ भने बच्चाहरूको कोठा सम्बन्धी महत्त्वपूर्ण वास्तु टिप्स यहाँहरूलाई उपलब्ध गराएका छौँ र यसलाई फलो गर्नुभयो भने कम्तीमा पनि यहाँहरूले सबै कुरा जान्नुहुनेछ। धन्यवाद।